हिमालको देश भनेर चिनेको एउटा अनुपम भूमि हो नेपाल। हामीसँग यस्ता भूगोल छन् जहाँ प्रकृतिले बाह्रै मास आफ्ना सबैभन्दा सुन्दर रङहरू पोखिरहेका छन्। तपाईलाई सुन्दा अचम्म लाग्ला, हरेक गाउँमा एउटा इतिहास हुन्छ। प्रत्येक खोला नाला पहाड डाँडापाखासँग गाउँलेहरूको कथा जोडिएको हुन्छ। नेपालका यस्ता थुप्रै ठाउँहरू छन् जसको सुन्दरता र सम्भावनाहरू अझै पनि संसारका लागि अपरिचित छन्। आज हामी यस भिडियोमा एउटा नयाँ गन्तव्य पुग्नेछौँ। म्याग्दी जिल्लाको उत्तरी भेगमा अवस्थित प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाले भरिपूर्ण रघुगंगा गाउँपालिका। यस भिडियोमा तपाईहरूलाई रघुगंगा गाउँपालिकाभित्र रहेका धौलागिरी आइसफल, दर्मिजा गाउँ, चिमखोला गाउँ, राखु भगवती, पिप्ले भगवती, रुइसे भ्यू टावर, रिखार क्षेत्र र टोट्के हिल घुमाउनेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ। म्याग्दी जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित रघुगंगा गाउँपालिका करिब 380 वर्ग किलोमिटर भन्दा बढी भूभागमा फैलिएको छ। यो गाउँपालिकाको उत्तरमा धौलागिरी हिमाल छ, दक्षिणमा बेनी नगरपालिका छ, पूर्वमा अन्नपूर्ण क्षेत्र छ, पश्चिममा मालिका गाउँपालिका पर्छ। यस क्षेत्रमा मगर समुदायको बाहुल्यता भए तापनि अन्य समुदाय पनि सद्यौंदेखि सह अस्तित्वमा बस्दै आएका छन्। काठमाडौँबाट पोखरा, बेनी बजार, गलेश्वर धाम हुँदै यात्रा गरेपछि लगभग 8-9 घण्टापछि पुगिन्छ मौवाफाँट, जहाँ गाउँपालिकाको कार्यालय अवस्थित छ। हावापानीको हिसाबले मौवाफाँट बेनी बजारभन्दा केही चिसो छ। बस्न खानको लागि होटल तथा होमस्टे पनि छन्। त्यसैले बेनी बजार, गलेश्वर धामतिरबाट गर्मी छल्न आउने आन्तरिक पर्यटकका लागि यो उपयुक्त स्थान मानिन्छ। अब हाम्रो पहिलो गन्तव्य हो दर्मिजा। मौवाफाँटबाट हिँडेको लगभग 1 घण्टापछि पुगिन्छ दर्मिजा। दर्मिजा गाउँ नपुग्दै बिचमा भेटिन्छ अजिङ्गर भिर। ठूला ठूला चट्टान फुटाएर भिरमा मोटर बाटो पुगेको छ। यो भिरमा झट्ट हेर्दा अजिङ्गरको जस्तो आकृति देखिने भएकाले यसलाई अजिङ्गर भिर नाम दिइएको रहेछ। दर्मिजा असाध्यै सुन्दर गाउँ छ। मिलेको बस्ती छ। गाउँ छेउमा झरना छ। हामी चाहिँ एकदम अप्ठ्यारो भिरहरू छिचोल्दै चाहिँ अहिले हामी आइपुगेका छौँ दर्मिजामा। हामी काठमाडौँबाट हिँडेको लगभग 8-10 घन्टामा यहाँ पुग्छौँ र अब हाम्रो यात्रा चाहिँ धौलागिरी आइसफलको लागि सुरु भइसकेको छ। अनि आज चाहिँ हामी यहाँ बस्छौँ, भोलि बिहान यहाँबाट कस्तो देखिन्छ हिमालको दृश्यहरू, यहाँ गाउँ कस्तो छ त्यो सबै देखाउँछौँ। दर्मिजामा चाहिँ होमस्टे छ, असाध्यै सुन्दर होमस्टे छ। त्यति मात्र नभएर यहाँको खाना पनि अति नै मिठो छ। अनि त्यसपछि भोलि बिहान अब हामी सबै देखाउँदै जानेछौँ। हामीलाई कति दिन लाग्छ, के लाग्छ, तपाईँहरू पनि हेर्दै गर्नुहोला, हामीसँगै साथ साथ नै रहनुहोला। अहिले चाहिँ हामी साँझमा दर्मिजा आइपुगेका छौँ।
सुनैको गजुर दर्मिजामा स्वागत छ।
चारैतिर हरियाली पहाड र आँखै अगाडि देखिने धौलागिरी हिमालको दृश्यले दर्मिजाको सुन्दरताको बयान गर्न सकिँदैन। दर्मिजा पुगेपछि गाउँभित्र घुम्न पनि छुटाउनु हुँदैन।
बसेर चोखो माया।
साथीहरू, गुड मर्निङ फ्रम दर्मिजा। अहिले चाहिँ हामी दर्मिजामा छौँ र दर्मिजा आइपुगेपछि चाहिँ हामीले यहाँको यो कल्चरल ड्रेसहरू लगाइ पनि रहेछौँ। बिहान एकदम राम्रो सनराइज भयो धौलागिरीमा र अझै यस्तो सुन्दर देखिरहेछ धौलागिरी। अनि त्यति मात्र नभएर यो ड्रेसहरू चाहिँ मैले मात्र लगाउन्न, अहिले यहाँको दिदीबहिनीहरू पनि जम्मा हुनुहुन्छ। त्यो हुँदाखेरि झन् सुनमा सुगन्ध थपिन्छ। र तपाईँहरू यदि दर्मिजा आउनुभयो भने ड्रेसहरू पनि लगाउन पाउनुहुन्छ र यहाँको जनजीवन छ स्थानीय, त्यो पनि मजाले गाउँ डुलेर हेर्न पाउनुहुन्छ।
धेरै वर्ष पहिला चाहिँ टुरिस्टहरू हिँडिराखेको रुट अहिले चाहिँ बाटोको अप्ठ्यारोले गर्दा अहिले चाहिँ खासै नआइराखेको अवस्था। वर्षमा 2-3 ग्रुपभन्दा नआउने, पर यो स्थानीय होइन आन्तरिक पर्यटक पनि खासै हाम्रो अहिले नै प्रचार प्रसारमा कमी पनि भयो होला। भदौ असोजको महिनामा एकदमै राम्रो फुलहरू फुलिराखेको, अनि धौलागिरी त देखिहाल्नु होइन, एकदमै नजिकबाट राम्रो सेपमा देखिने। अनि हाम्रो पहिला चाहिँ तातो पानीले गर्दा पनि धेरै यो वरिपरिको बिरामीहरू यहाँ आउने, अनि हल्का विदेशीहरू पनि आउने तातो पानीमा। तर अहिले पहिलो वर्ष चाहिँ तातो पानीले अलि बाढीले गर्दाखेरि चाहिँ अलि नष्ट भएकोले अहिले चाहिँ फेरि सुरुवात भएको छ। आउँदो वर्षहरूमा तातो पानीको पनि लाभान्वित हुन्छ होला। अनि हाम्रो मेन जङ्गलहरू पनि के यो च्याउहरू हाम्रो स्थानीयमा पाउने लोकल चिजहरू चाहिँ एकदमै प्रशस्त पाउने छ क्या। त्यही भएको भएर मैले होमस्टे सञ्चालन गरेको नि आफ्नो लोकल अर्ग्यानिक खानाहरूलाई प्रमोट गर्ने भन्ने तरिकाले बिस्तारै विचारहरू गर्दै होइन राम्रै हुँदैछ जस्तो लाग्छ मलाई।
कति भयो हजुरको होमस्टे?
मेरो 4 वर्ष जति भयो। 4 वर्ष जति हजुर।
अरू पनि गाउँमा होमस्टेहरू छ?
छन् एक दुईवटा, तर त्यति हामी सामुदायिकमा भएको छैन क्या, त्यही भएको भएर गाह्रो भयो। मैले व्यक्तिगत गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुँदैछ, किनभने अलि ग्रुपहरू आउने प्रायः होमस्टेमा।
यो गाउँबाट त झरनाहरू पनि देखिँदो रहेछ होइन, सानो सानो?
यो दुईवटा झरना त विशेष असार साउन भदौ असोज 3-4 महिना त एकदमै राम्रो हुन्छ यो झरना। सायद बेनीबाट सदरमुकामबाट नजिक भयो नि, त्यसले गर्दाखेरि राम्रै होला भन्छ अब आउँदो दिनहरूमा।
कति घन्टामा पुगिन्छ बेनीबाट?
जीपमा 1 घन्टा।
बेनीबाट 1 घन्टामा यस्तो राम्रो?
सायद राम्रै होला आउँदो दिनहरूमा। अब योलाई पुरा फेरि नयाँ शैलीमा बनाउनु उत्तिकै खर्च हुने भयो होइन र। अनि त्यही भएको भएर यो टिनले छाउँदा पनि यो जाडो र गर्मीमा अलि असर हुँदो रहेछ क्या टिनबाट। अनि अर्को साउन्ड पनि आउने भएको भएर प्रायःले उयो त्यो दाउराहरू गोठहरूमा चाहिँ टिन प्रयोग गरिरहेछन्। घर चाहिँ अझै पनि त्यतिकै छ, ढुङ्गा माटोकै छ, ढुङ्गाले अनि माटो।
ढुङ्गा माटोकै छ, ढुङ्गाले नै छाउनी छ।
पहिला पहिला हाम्रो स्यालहरू होइन उसहरूले खान्छ भनेर कुखुरा पाल्ने घुर्केली, घुर्केली भन्छ हामीलाई।
घुर्केली भन्थ्यो, यो त ढुङ्गाबाट बुनेको,
ढुङ्गाबाट बुनेको। यो चाहिँ छिर्नलाई होइन, यहाँ बन्द गर्नलाई।
कस्तो आइडिया लगाएको। अहिले त जालीहरू पाउँछ, के के पाउँछ होइन।
अहिले चाहिँ जालीहरू हुने भएर यो सबै ठाउँमा विस्थापित भयो। यहाँ चाहिँ ट्याक्कै एउटा यो मात्रै बाँकी छ अहिले।
जुन गाउँभित्र हुने कुराहरू हुन्छ ठ्याक्कै त्यही नै छ। एकदम टिपिकल भन्ने शब्द चाहिँ यहाँ युज गर्दा कुनै पनि खेर जाँदैन। र सबै मान्छेहरू माथिको रोड हुँदै चिमखोला उता माथिसम्म जाने भएर अलिअलि आउनेहरू पनि गाउँ छिर्नु हुँदैन रहेछ। तर एकचोटि गाउँ छिर्नु भयो भने तपाईँलाई यति आनन्द मिल्छ, यति आनन्द मिल्छ। दर्मिजाको गाउँभित्र छिर्न चाहिँ नछुटाउनु होला। गाउँ पुगिसकेपछि तपाईँ पुग्नै पर्ने अर्को स्थान हो दर्मिजाको सबैभन्दा ठूलो आकर्षण प्राकृतिक तातोपानी। दर्मिजा गाउँबाट लगभग आधी घन्टा ओह्रालो ओर्लिएपछि झरना छेउमा रहेको तातोपानी कुण्ड पुगिन्छ। वर्षौंदेखि स्थानीयहरूले यसको प्रयोग गर्दै आएका रहेछन्। कोही हाडजोर्नीको दुखाइ निको पार्न आउने रहेछन् भने कोही शरीरको थकान मेटाउन, कोही भने प्रकृतिको स्पर्श महसुस गर्न आउने रहेछन्। यसको व्यवस्थापन र संरक्षणका लागि पनि स्थानीय समिति रहेछ।
जिजु बाजेहरूसँगको पालादेखिको हो कि अरे। अहिले हामीले सञ्चालन गरेको त 80-81 सालबाट हो। पहिला चाहिँ गाउँकै समितिहरू बसेर सञ्चालन गर्थे। अहिले चाहिँ हामीले क्लबले जिम्मेवारी लिनुपर्छ भन्ने कुराले हामीले जिम्मेवारी ल्याएको।
यो तातो पानीमा पहिला विशेष गरेर जापानिजहरू अनि गोर्खातिरबाट होइन, अनि यो वरिपरिको त पुरै सबै यहाँ आउँछ चाहिँ सानो टिनको टहराहरू छन्, व्यवस्थित छन्, आफै खाने खर्चहरू आफै ल्याएर अनि बस्ने।
दर्मिजा पुग्नुभयो भने बस्नको लागि दर्मिजा होमस्टे छ। गाउँको बिचमा पनि दुई तीनवटा होमस्टे रहेका छन्।
बेनी बजार गलेश्वर हुँदै आधी घन्टा माथि आइयो भने रौगौँ गाउँपालिकाको रुइसे क्षेत्र छ। रुइसे क्षेत्रबाट पनि विभिन्न मनोरम हिम श्रृङ्खलाहरू देखिन्छ। पृष्ठभूमिमा हामीले धौलागिरी हिमाल देख्न सक्छौँ। यो अति नै नजिकबाट देखिन्छ। यसलाई चाहिँ हामीले यहाँको चाहिँ पवित्र प्राकृतिक सम्पदा र सम्पत्तिको रूपमा लिन सकिन्छ।
अब यहाँबाट हामी लगभग आधी एक घन्टा यात्रा गरेपछि बाइकमा पुग्छौँ चिमखोला। नाम त याद छ तर दृश्य कस्तो छ, बाटो कस्तो छ हामीलाई पनि थाहा छैन। त्यसैले अब अगाडि बढौँ, हेर्दै जाउँ है त। दर्मिजा पछिको दोस्रो गन्तव्य हो चिमखोला गाउँ। दर्मिजाबाट चिमखोलातिर अघि बढ्दै गर्दा बाटोमा देखिने झरना, खोलानाला, वनजङ्गल, चराचुरुङ्गी यी सबै दृश्यले तपाईँको मन चोर्छ।
पहाडको रोड बाटो साँगुरो भए पनि दृश्य भने निकै फराकिला हुन्छन्। धर्मिजाबाट हिँडेको लगभग 20 देखि 25 मिनेटमा पुगिन्छ चिमखोला। छेउमा छङछङ गर्ने झरना छ। खोलामाथि झोलङ्गे पुल बनेको छ। गाउँको डिलमा खेतबारी छ अनि पुरानो शैलीमा बनेका घरहरू चिटिक्क मिलेको बस्ती देखिन्छ।
आउन त बाइकमा आएको हो, तर ट्राभलमा ट्रेकिङ गर्न रुचाउनेहरूको लागि चाहिँ हिँडेरै आउँदा बेस्ट रहेछ चिमखोला। अनि म त केशवलाई तिमी बाइकमा जाऊ, म ओर्लेर हिँडेर जान्छु भनेर चाहिँ म यहाँको झोलुङ्गे पुलबाट हिँडेर जाँदैछु। कसम साथीहरू, मैले सोचेको भन्दा सुन्दर रहेछ चिमखोला। यो चिमखोला लेखेको बोर्ड यस्तो राम्रो देखिरहेछ। कुनै कुनै ठाउँहरूमा चाहिँ यदि डिजाइन गर्न जान्यो, राख्न जान्यो होइन, त्यसले सही ठाउँ पायो भने चाहिँ बवाल देखिन्छ भन्ने एउटा उदाहरण यो हो। चिमखोलाको सुन्दरता अझै गहिरिएर बुझ्छौँ र त्यही भएर मैले भन्छु नि, यात्रामा सँगसँगै रहनुहोला, नछुटाउनुहोला भनेर।
चिमखोला गाउँलाई रघुगङ्गा गाउँपालिकाको सांस्कृतिक राजधानी भन्दा पनि फरक नपर्ला। चिमखोला दुई कुराले प्रसिद्ध छ, एक थाली नाच, अर्को चिमखोले डोको। तर यो बाहेक पनि चिमखोलाभित्र धेरै थोक छ। यो गाउँले हरेक कालखण्डको पहिचानलाई जोगाएर नयाँ आउने पुस्तालाई पनि आफ्नो मौलिकता सिकाइरहने प्रयास गरेको छ। चिमखोलाको अर्को गर्व हो थाली नाच। दुई हातमा थाली, मुखमा मौलिक गीत, खुट्टामा ताल, स्थानीयको मनमा उत्साह। यो पुस्तौँदेखि जीवित रहेको सांस्कृतिक दस्तावेज आँखै अघि हेर्न पाउँदा हामीलाई पनि गर्व लागेको थियो। साथै सोरठी नाच हेर्ने पनि ठूलो अवसर मिलेको थियो। भनिन्छ सोरठी नाचभित्र अनेकौं कथा हुन्छन्, माया, वियोग, सङ्घर्ष र जीवनका अनेक रङ समेटिएका हुन्छन्। चिमखोलाको यो संस्कृतिप्रतिको माया कहिले कमी नहोस्। तपाईहरू पनि एकपटक अवश्य चिमखोला पुग्नुहोला।
चिमखोला भन्ने बित्तिकै मान्छेको मानसमा चाहिँ मस्तिष्कमा के छिरेको हुन्छ भने थाली नाच र डोकोको गाउँ है। चोयाको जुन डोको हुन्छ त्यो र थाली नाच नै हो यसको विशेषता। थाली नाच 2013 सालतिरबाट सुरु भएको चाहिँ इतिहास भेटिन्छ हामीले। इन्डियातिरका लाहुरेहरूले चाहिँ यहाँ आएर खुकुरीहरू नचाउने, थालहरू नचाउने गर्दा गर्दै यहीँका हाम्रो हिरामाया पुन भन्ने हुनुहुन्छ, उहाँले चाहिँ पहिलोपटक चाहिँ आफ्नो थाली नाच चाहिँ नेपालको ठाउँ ठाउँमा लगेर नचाउने चाहिँ उहाँले चाहिँ सुरुवाती गरेको देखिन्छ। थाली चाहिँ विशेष गरेर त्यो बेलामा चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्दाखेरि चरेसको थाली नचाउँथे अरे, यो स्टिलको स्थापना भएको थिएन, चरेसको थाली नचाउँथे। बिचमा फेरि हाम्रो त्यो बेलामा चाहिँ त्यो आरानमा बनाइएको त्यो सिल्टीको चाहिँ थाली हुन्थ्यो, त्यो थालीहरू नचाउने चलन थियो भन्ने भनाइ छ क्यारे। पछिल्लो समयमा स्टिल उत्पादन भइसकेपछि गीत पनि यो मेरो स्टिलको थाली नचाउँछ हातैमा झलल भन्ने खालको चाहिँ गीत उत्पादन भएको देखिन्छ।
साथीहरू, हामी चाहिँ चिमखोलाबाट अब लाग्दैछौँ सुँगुरथला। चिमखोलाबाट सुँगुरथला जान चाहिँ कम्तीमा यो रोडको बाटो चाहिँ 1 घन्टा लाग्छ अरे राइड गरेर। अनि बाटो चाहिँ एकदमै धेरै अफ रोड अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ तपाईँहरू आउनुभयो भने अलिकति अफ रोडिङ बाइकहरू चाहिन्छ। अरू त सबै ठिकै हो, नेपालको बाटो यस्तै नै हुन्छ। मैले फेरि किन जबरजस्ती चढ्ने भनेर हिँडिरहेको छु। अब हामी आज सुँगुरथला नै बस्छौँ, भोलि मात्रै हाम्रो ट्रेक स्टार्ट हुन्छ।
चिमखोलाबाट मोटर बाटो हाइड्रो पावर हाउसको छेउछेउ हुँदै सुँगुरथलासम्म पुग्छ। बाटोभरि हाइड्रो पावरको पावर हाउसहरू छन्। पावर हाउसको बाटो हुँदै उकालो लागेपछि भेटिन्छ सेतिनी झरना।
हामी चाहिँ करिब 2 घन्टापछि चाहिँ यो ठुलो खोलाको जुन स्टेसन छ त्यहाँ आइपुग्यौँ। यहाँबाट सुँगुरथला जान चाहिँ बाइकमा त्यही 20-25 मिनट लाग्ने रहेछ, तर यहाँ बिचमा बाटो बिग्रेर पहिरो गइरहने भएर चाहिँ हामीले बाइक अलिक तलै छोड्यौँ। अब चाहिँ हामी यहाँबाट हिँड्दै जाँदैछौँ। हिँड्दै चाहिँ हामीलाई त्यही बढीमा 1 घन्टा लाग्छ। अनि त्यसपछि हामी आज सुँगुरथला पुग्छौँ। र यहाँ चाहिँ यो खोलैभरिमा अरू केही पनि छैन, एकदम डरलाग्दो जङ्गल छ। अनि यो खोल्सैभरिमा चाहिँ सबै हाइड्रो पावरको सानसानो क्याम्पहरू अनि साइटहरू, यस्तो पावर हाउसहरू राखिएको छ।
अरू चाहिँ खासै मान्छेहरूको चहलपहल पनि छैन। अलिअलि गोठालाहरू चाहिँ माथि धौलागिरी आइसफलको फेदीतिर उक्लँदैछन्, उनीहरू पनि यहाँ पुगेको छन्। अझ माथि पुग्न त 15-20 दिन नै लाग्छ। त्यही नै हो, अलि बर्खामा चाहिँ अलि रिस्की हुँदो रहेछ, बाइकहरू त आउँदै आउँदैन, त्यति बेला चाहिँ हिँडेर आउनुपर्ने रहेछ। अब हामी हिँड्दै उकालो लाग्दैछौँ।
बर्खा लागेसँगै झरना ठूलो र अत्यन्तै मनमोहक देखिन्छ। हामी पनि निकै बेर यही झरना हेर्दै रमायौँ। बस्नका लागि सुँगुरथलामा एकमात्र टी हाउस छ। तपाईलाई चिमखोलाबाट सुँगुरथलासम्म पुग्न करिब 2 घण्टा लाग्छ। हरियाली वनजङ्गल, छेउमा झरना, लेकाली सागसब्जी खान पाइने यो ठाउँ असाध्यै सुन्दर छ। बेनीबाट एक दिनमै मजाले पुग्न सकिन्छ। सुँगुरथला आउनुभयो भने पक्कै पनि तपाईको मन रमाउनेछ।
हामी चाहिँ लगभग सुँगुरथला आइपुग्यौँ। त्यहाँ तल झरनाबाट त्यही 10-15 मिनटमा पुगिन्छ। अनि यहाँ आइसकेपछि यो नाम सुँगुरथला भए पनि यो हेर्दा चाहिँ असाध्यै सुन्दर छ। आज हामी यहीँ बस्छौँ अनि भोलि बिहान यहाँ कस्तो छ के छ ड्रोन भ्यूबाट हेरौँला। नेचरले हामीलाई नदिएको चिज केही छैन। यसमा हामीलाई खानेकुरा पनि उपलब्ध भएको छ सिजन अनुसार होइन। अनि हाम्रो घरयासी प्रयोजनमा जे जे कुराहरू युज हुन्छ, एकदम आधुनिक कुराहरूलाई पनि कम युज गरेर चाहिँ हामी लाइफ बाँच्न सक्छौँ भन्ने कुराको एउटा उदाहरण पनि हो यस्तो ठाउँहरू। जस्तो कि यहाँ काठहरूको मात्रै घरहरू बनेको छ, यहीँ काठ पाउँछ, पानीहरू इनफ छ होइन। त्यसपछि त्यो पानीलाई पनि त्यस्तो धेरै प्युरिफाई गर्नु पनि परेको छैन। अनि यो ढुङ्गाभन्दा माथि हेर्नु घर छ, यो तल जग बसाल्नु पनि परेको छैन। धेरै कुराहरू छ। त्यसमध्ये अब खानेकुराको कुरा गर्दाखेरि पनि अब अहिले यो बिस्तारै असार साउनको सिजन सुरु हुँदै गर्दाखेरि, बर्खा लाग्दै गर्दाखेरि चाहिँ टुसाहरू, निग्रो, डौरे भन्छ, सागहरू हुन्छ, कति धेरै कुराहरू पाउँछ क्या।
तेस्रो गन्तव्य रहेको छ धौलागिरी आइसफल। स्थानीयको समयअनुसार सुँगुरथलाबाट हिँडेको 4 घण्टामा पुगिन्छ रे धौलागिरी आइसफल। बीचमा टी हाउस नभएको कारणले तपाईले अनिवार्य स्थानीय गाइडहरू लिएर जानुपर्ने हुन्छ। पहाडका भित्ताहरूमा देखिने झरनाको दृश्यले मन चङ्गा हुन्छ।
समस्या मार्केटिङमा मात्र होइन, समस्या चाहिँ यहाँ बनाइने पदमार्गमा पनि समस्या छ। तपाईहरूले पदमार्गहरू त बनाउनुहुन्छ, टुरिज्म बोर्ड, UNDP, STLRP के के छन्, के के ट्रेलहरू जुनले पर्यटन सम्बन्धी विकास गरिरहेका छन्, पर्यटनमा पूर्वाधार बनाइरहेका छन्। तर समस्या कहाँनिर छ त? बनाइसकेपछि हामीले बनाएका ट्रेलहरू यस्ता हुन्, तपाईँहरू यति सहजै ट्राभल गर्न सक्नुहुन्छ, अझै हामी यसलाई सुधार गर्दै जानेछौँ भनेर प्रचार प्रसार चाहिँ गर्नुपर्छ कि पर्दैन? अहिले हेर्नुहोस् त, पदमार्गहरू पुरै घाँस उम्रेका छन्, मान्छेहरू हिँडेका छैनन्। बनाएर मात्रै भएन क्या चिज, त्यसलाई बेच्न सक्नु पर्यो। यो धौलागिरी आइसफल जाँदै गर्दा बनेको पदमार्ग त एउटा उदाहरण मात्रै हो। नेपालमा थुप्रै ठाउँमा टुरिज्ममा खर्च भएको छ, पूर्वाधारमा नभएको होइन, तर त्यसको प्रचार प्रसार हुन सकेन। त्यो कारणले गर्दा चाहिँ धेरै पदमार्गहरूमा यस्तै नै घाँस उम्रिरहेका छन्।
चेप्टे ढुङ्गा पुग्नुभन्दा अगाडि नै ठूलो खोला तर्नुपर्ने हुन्छ, किनकि योभन्दा अगाडि भूगोल कठिन भएको कारण पदमार्ग निर्माण भएको छैन। हामीले यही खोलालाई दुई पटक पार लगाएर चेप्टे ढुङ्गा पुगेका थियौँ।
यहाँ चाहिँ दुई ठाउँमा खोला तर्नुपर्ने रहेछ। एक ठाउँमा तरिसक्यौँ, अब नेक्स्ट छ। नेक्स्ट पनि अति नै गाह्रो छ। यो नयाँ ठाउँ एक्सप्लोर गर्नु, हिडन ठाउँहरूमा जानु भनेको चाहिँ एउटा युद्ध लडे जस्तै हो हाम्रो लागि। खोला नाला भिर पाखा है, ओ my God, कम्ता गाह्रो छैन हौ। सानो सानो कुरामा हामी ध्यानै पुऱ्याउँदैनौँ क्या।
खतरा, गुड जब दाइ, गुड जब। जाँदा त माथिबाट जाने हो, फेरको बाटो।
पहिला पहिला पञ्चायतकालतिर होइन दण्ड सजाय गर्दाखेरि चाहिँ गाउँ नै कटाउँथे क्या, खोला तारेर जुत्ताको माला लाएर। त्यही भाइब आइरहेको थियो त्यहाँ, जुत्ताको माला लाएर गाउँ नै कटाएको जस्तो कि।
अहिले जुत्ताको माला लाएर एक्सप्लोर गर्नु पर्यो। त्यो बेला गाउँ कटाउँथे अरे। मेरो भिडियो नखिचिदिने उयो हो, मैले चाहिँ उसको खिच्दा चाहिँ हेर्नु।
चेप्टे ढुङ्गाबाट अघि बढेपछि आइपुग्छ कछुवा ओडार। यी ओडार सिजनमा लेकतिर यार्सा टिप्न जाने स्थानीयका घर रहेछन्। सुँगुरथलाबाट हिँडेको लगभग 5-6 घण्टाको यात्रापछि पुगिन्छ धौलागिरी आइसफल, जहाँबाट धौलागिरी हिमालको सुन्दरता हृदयको कुनाबाट महसुस गर्न सकिन्छ।
यो ट्रेकिङ ट्रेलहरू बनाउँदाखेरि जो पनि मिस्त्री भएर हुँदैन क्या, अलिकति जानेको ट्रेक गर्दाखेरि कस्तो आकारको बाटो बनाउनुपर्छ, अलिकति जेट आकारको, अलिकति सहज हुने टाइपको। यो त सिधै चरो लड्ने जस्तो उकालो बनाएको छ। दक्ष कामदार पनि चाहिन्छ क्या। ट्रेकिङ रुट बनाउने ए भइहाल्छ नि, सिडी लाउने त हो भनेर हुँदैन कि, टेक्निकल्ली पनि ठिक हुनुपर्छ ट्रेकिङ रुट। कस्तो सिधा हो त यहाँ यो एउटा के भन्छ यो जुत्ताको उयो समेत अट्दैन पैताला कुर्कुच्चा। तातो भनेकै कोकाकोला।
भात अनि चाउचाउहरू पनि पाक्छ कि
अनि भात चाहिँ कसरी निकाल्ने?
काटेर खान्छ क्या दाल, पकाउने रे अनि बिचमा काट्ने रे अनि।
यो हो नि त तरिका। यार्साले ज्वरो हालेछ साथीहरू। ए यति लामो
टाइट छ त भेना, राम्रो छ त।
अब चाहिँ हामी धौलागिरी बेस क्याम्पको आइसफलको नजिक नजिक पुग्यौँ। तपाईँहरूले यहाँबाट अब एकछिन धौलागिरी एकदम सुन्दर देख्नुहुन्छ। बिस्तारै खुल्दैछ वेदर र यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ। यहाँ रोपहरू राखिएको छ। रोपहरू चाहिँ एकदम पातलो मसिनो खालको रोपहरू छ, जो चाहिँ रिस्की बढी छ। ट्राभल भनेको चाहिँ जहिले पनि सेफ्टी फर्स्ट भन्ने हुन्छ, सेकेन्ड भनेको बल्ल ट्राभल एडभेन्चर भन्ने हुन्छ। त्यो भएर चाहिँ यहाँनिर रिस्की भएको हुनाले चाहिँ अलिकति पारी जान अप्ठ्यारो छ। यो पनि एउटा एकदमै राम्रो भ्यू पोइन्ट हो। यहाँबाट पनि धौलागिरी आइसफल राम्रो देखिन्छ। हामी आज यतै कतै बसेर भोलि बिहान अझै धेरै खुलेको धौलागिरीको सुन्दरता हेर्छौँ। यदि अहिले नै खुल्यो भने त झन् सुन्दर भइहाल्यो। फर्स्ट बन्यो भने मात्रै तपाईँहरू यो रुटमा यात्रा गर्न सक्नुहुन्छ।
विश्व स्थानमा सातौं अग्लो हिमाल पर्ने धौलागिरी हिमालको काखमा पुग्दा हाम्रो मन भने संसारकै होचो महसुस गरेको थियो। धौलागिरी हिमाल नाम कसरी रह्यो भन्ने थुप्रै किंवदन्ती छन्। केही स्थानीयका अनुसार धौलागिरी शब्द संस्कृतका धौल, सेतो उज्यालो र गिरी पहाड शब्दबाट बनेको हो रे। यसको अर्थ सेतो हिमाल अथवा चम्किलो हिमाल भन्ने भनाइ रहेछ। धौलागिरी आइसफलसम्म पुग्ने पदमार्ग निकै जोखिम र कठिन भएकाले घुम्न आउने पर्यटकको सङ्ख्या भने शून्य जस्तै रहेछ। आउने दिनमा पदमार्ग सहज भए पक्कै पनि तपाईँ एकपटक पुग्नुहुनेछ।
मान्छेहरूलाई, धेरै मान्छेलाई आउन रहर त छ, तर यहाँ बाटोको समस्याले गर्दा उनीहरू आउन सक्दैनन्। अब यसलाई चाहिँ अब हाम्रो सम्बन्धित निकाय, अब वडा, पालिका कता भएर हुन्छ, यसलाई चाहिँ अब छिटो व्यवस्था गरिदिए, पदमार्ग निर्माण गरिदिएपछि धेरै सेवा सुविधा हुन्थ्यो होला, धेरै पर्यटकहरू भित्रिन्थ्यो होला।
पदमार्ग निर्माण गर्नु पर्यो।
यो।
त्यही हो, धेरै हिँड्न सक्नेहरू चाहिँ सबै यही गोरेटो बाटो नै हिँड्छन्। अब कुनै बाटो चाहिँ अब अप्ठ्यारो छ, कुनै सजिलो छ। सम्भावना त अब देख्छु दिदी, देख्न त, तर अलिकति यो माथितिर यो खोलातिर पुलहरू नभइदिएको त्यो समस्याले गर्दाखेरि अनि माथि त्यो भिरमा त्यो बाटो नै नभइदिएको गर्दाखेरि चाहिँ अलिकति असहज नै छ।
तपाईँ धौलागिरी आइसफलबाट फर्किएपछि रघुगङ्गा गाउँपालिकाको सबैभन्दा पवित्र क्षेत्र रिखार क्षेत्र पनि घुम्न सक्नुहुन्छ। त्यति मात्र होइन, यदि तपाईसँग समय छ भने चिमखोला गाउँ हुँदै सोबाङधुरीसम्म पुग्न सकिन्छ।
लाइट अब
कता मेरो कोठा, मेरो कोठा कता?
अहिलेलाई यतै
डिलक्स। वर्षमा एकचोटि हामीलाई ओडारमा बसेर चित्तै बुझ्दैन। अहिले चाहिँ म छु यहाँ डिलक्स रुममा, केशव चाहिँ त्यो नर्मल रुममा छ, स्विट रुममा उता छ माथि। अब यहाँ रेस्टुरेन्ट किचन यता छ अर्डरको लागि।
अहिले धुवाले सेकिहाल्छ।
टुसा आजको हाम्रो तरकारी। त्यो साग यता ल्याउनु त दाइ, के साग रे यो? सेर्नी
खेरमला भन्छ।
खिरमलाको साग। ओहो टुसा खिरमला, अर्को पटपटे पनि छ यहाँ, पटपटे। यति मिठो छ, यति टेस्टी छ। हुन पनि बनाउन पनि 4 जनाले 2 घन्टा लाएर 11 बजे बन्यो, तर अति मिठो छ, अति। आजको सुताइ खाना एकदम मिठो थियो। अब ओडारको सुताइ पनि बवाल।
अब हामी तपाईहरूलाई अर्को गन्तव्य लैजाँदैछौँ, रघुगङ्गा गाउँपालिकाको धार्मिक पहिचान राखु भगवती। स्थानीयहरूको गहिरो आस्था जोडिएको मन्दिर हो राखु भगवती। दशैंमा हजारौं भक्तजनको भिड लाग्ने रहेछ। धार्मिक हिसाबले निकै महत्त्वपूर्ण यो शक्तिपीठबाट पनि धौलागिरी हिमालको दृश्य गजबै देखिन्छ। तपाई बेनी बजार हुँदै मुस्ताङ जाँदै हुनुहुन्छ भने गलेश्वरबाट अलिकति अगाडि आएर सवारी साधनमा 25 मिनेटमा राखु भगवती दर्शन गर्न सक्नुहुन्छ।
हाम्रो चाहिँ दशैंमा हाम्रो चाहिँ चारख्वा भनेर बेग, दोबा, राखु र चिङखोलाको चाहिँ नि ठुलो एउटा हाम्रो चाहिँ यो देवी पूजा चाहिँ गर्ने ठाउँ रहेको पूर्वदेखि नै चलिआएको चाहिँ कोत हो। र यहाँ हाम्रो दशैंमा हाम्रो चाहिँ नि फुलपातीदेखि लगभग त्यहाँ लामो समय चाहिँ पूजा अर्चना हुन्छ। हाम्रो यो राखु भगवती पिप्ले र दोबा पहिला यो नम्बरी जग्गा रहेको पनि मैले यहाँ अवगत गराउन चाहन्छु। र पछि माइली महारानी 1863 मा आफ्नो टिमसँग मुक्तिनाथ यात्रा गर्दा अथवा तीर्थ गर्न जाँदा गलेश्वरबाट पिप्ले हुँदै भगवती, भगवतीबाट बेगको लेख हुँदै दोबा जाने क्रममा हाम्रो राखु भगवती र पिप्ले अनि दोबा गाविसलाई त्यति बेलाको पञ्चायतलाई चाहिँ नि गुठीमा परिणत गरिदिनु भएको रहेछ। र हामीले चाहिँ मुक्तिनाथ यहाँ राखु र के अरे पिप्ले र भगवतीबाट मुक्तिनाथलाई जुन चाहिँ पूजा चलाउनको लागि हाम्रा जिजु पुर्खाहरूले यहाँ तिरोको स्वरूप हामीले यहाँबाट चामल चाहिँ पुऱ्याउँथ्यौँ र दोबाले चाहिँ घिउ र चाहिँ महापताका पुऱ्याउँथ्यो। र अहिले पनि हामीले त्यो गुठीमै चाहिँ यो तिरो तिरिराखेको अवस्था छ। र हामी 48-50 सालतिर केही जनताहरूले यहाँ यो राखु पिप्ले भगवती र दोबाको चाहिँ नि गुठीलाई रैतानीमा परिणत गरेको अवस्था छ। र 1000 रोपनी जति यो तिनवटा वडाको चाहिँ गुठीमै रहेको अवस्था छ, पहल भइरहेको छ।
राखु भगवती पछि अर्को सुन्दर गन्तव्य हो रुइसे भ्यू टावर। भ्यू टावर जाँदै गर्दा बाटोमा पर्ने गाउँहरू निकै मनमोहक छन्। यी गाउँहरूमा होमस्टेको अवधारणा भने अझै आइपुगेको रहेनछ, नत्र यो सिजनमा यी गाउँलेले पर्यटक भरि भराउ राख्ने ल्याकत राख्दछन्। राखु भगवतीबाट हिँडेको लगभग 30 देखि 40 मिनटमा पुगिन्छ रुइसे भ्यू टावर। रुइसे भ्यू टावर समुद्री सतहबाट लगभग 2200 मिटरको उचाइमा छ। यो भ्यू टावरबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुर्छे लगायत थुप्रै हिमालहरू देख्न सकिन्छ। साथै यहाँबाट बेनी बजारसम्मको भूगोल देखिन्छ। यो स्थान सनराइज र सनसेट हेर्नका लागि निकै प्रसिद्ध छ।
हाम्रो चाहिँ नि गाउँपालिकामा हाम्रो दुईवटा यो भगवती र पिप्लेको चाहिँ नि अब धुरीमा थानकोट भनेर पहिला कोत रहेको ठाउँमा अहिले सानो भ्यू टावर गाउँपालिकाले बनाएका छौँ। बस्न खानाको चाहिँ नि व्यवस्था पनि हाम्रो चाहिँ नि होटल व्यवसाय रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यहाँबाट असाध्यै मनोरम ठाउँ, साथै त्यहाँ चाहिँ डाँडाकाँडाहरू रहेका छन् र त्यहाँ चाहिँ बाह्य पर्यटक र आन्तरिक पर्यटक आइरहेका छन्।
रघुगङ्गा गाउँपालिका अन्तर्गत पर्ने टोट्के हिल म्याग्दी जिल्लाको एक सुन्दर पर्यटकीय गन्तव्य हो। टोट्के हिल समुद्री सतहबाट 2400 मिटरको उचाइमा अवस्थित छ। बेनी बजारबाट टोट्के हिल पुग्न सवारी साधनमा करिब 1 घण्टा लाग्छ। तपाई पोखरा, बागलुङ, बेनीतिर हुनुहुन्छ भने बिदाको समयमा पुग्न सकिने छोटो तथा सजिलो गन्तव्य हो टोट्के हिल।
यहाँबाट चाहिँ धौलागिरी हिमाल र अन्नपूर्ण हिमाल, नीलगिरी हिमाल र माछापुच्छ्रे हिमालको केही भाग छर्लङ्गै चाहिँ नि हिम श्रृङ्खलाको चाहिँ नि एकदमै मनोरम दृश्य देख्न सकिने जुन रुट रहेको छ।
अन्तिममा रघुगङ्गा गाउँपालिकाभित्र घुम्नका लागि थुप्रै गन्तव्यहरू छन्। एउटा गाउँपालिका एउटा खुल्ला सङ्ग्रहालय जस्तै छ। चालचलन, रीतिरिवाज, संस्कृति जस्ताको त्यस्तै छ। आधुनिक मेसिनको जमानामा पनि परम्परागत कला, सिप, हस्तकला आँखै अगाडि देख्न सकिन्छ। ग्रामीण पर्यटनको अथाह सम्भावना रहेको छ रघुगङ्गा गाउँपालिकामा। तर यी सम्भावनाहरूलाई अवसरमा बदल्न आवश्यक छ। त्यसको लागि सडक बाटो सुधार, प्रचार प्रसार, प्रशिक्षित गाइड, व्यवस्थित पदमार्ग र दिगो पर्यटन नीति लागू गर्नुपर्दछ। आज संसार नयाँ गन्तव्य खोजिरहेको छ। त्यसको लागि रघुगङ्गा गाउँपालिका तयार छ। अब रघुगङ्गा गाउँपालिका घुम्ने पालो तपाईको। धन्यवाद।